यौन दुराचारको आरोप लागेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई थप 3 दिन हिरासतमा राखिने अदालतले दियो 13 दिनको म्याद। 7 वर्षपछि पक्राउ परेका काङ्ग्रेस सांसद मोहम्मद अफ्ताब आलम अदालतमा अनुसन्धानका लागि 7 दिनको म्याद थप। गैर आवासीय नेपाली संघ एनआरएनको 9औं विश्व सम्मेलन सुरु, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा उद्घाटन। जनकपुर स्थित विमानस्थल तोडफोड गर्ने राजपाका सांसद प्रमोद शाह त्रिभुवन विमानस्थलबाट पक्राउ, विमान ढिलो भएको भन्दै काउन्टर तोडफोड। चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणले नयाँ सम्बन्ध निर्माण गरेको प्रधानमन्त्री ओलीको दावी, पुराना कटुता बिर्सिएर भारतसँग पनि सम्बन्ध निर्माण गरिने। चिनिया राष्ट्रपति सीको भ्रमणले नेपाल भ्रमण वर्षलाई प्रवर्धन गर्ने पर्यटन मन्त्री योगेश भट्टराईको विश्वास, चिनिया बुद्धिस्टहरूलाई लुम्बिनीको भ्रमण गर्न अभिप्रेरित गरिने। धरानमा आफ्नै साथीलाई छुरा प्रहार गरी फरार हुने पक्राउ, मोबाइल सेटको विषयमा विवाद हुँदा छुरा प्रहार गरेको प्रहरीको भनाई। मोरङमा अवैध 2 लाख सहित भारतीय नागरिक पक्राउ, 500 दरको नोटसहित पक्राउ गरेको मोरङ प्रहरीको भनाई। एक दशक राष्ट्रिय क्रिकेट टिमको नेतृत्व सम्हालेका पारस खड्काले कप्तानी पद छाड्ने, क्यान निलम्बन फुकुवासँगै नयाँ कप्तान आवश्यक भएको ठहर। उत्तरी सिरियामा कुर्दहरूमाथि भएको सैन्य आक्रमणको अमेरिकाद्वारा विरोध, 2 मन्त्रालय र 3 वरिष्ठ अधिकारीमाथि प्रतिबन्ध। मेक्सिकोमा आपराधिक समूहको आक्रमणबाट 14 जना प्रहरी अधिकारीको मृत्यु, 3 जना घाइते। र जापानमा शक्तिशाली समुद्री आँधी हगिबसको कारण मृत्यु हुनेको संख्या 70 पुग्यो, 15 जना अझै बेपत्ता।